म तपाईहरुलाई यस किसिमको प्रश्नहरू ल्याएँ, जसमा पहिलो प्रश्नमा दिएको छ 2 4 8 6वटा पदहरू भएको गुणोत्तर अनुक्रम, किनभने 2 दुना 4 दुना 8 क्रमशः बढिरहेछ नि, रेसियो अनुपात बढिरहेछ। त्यसो भएर यो गुणोत्तर अनुक्रमको 6वटा पदहरूको योग कसरी निकाल्ने भन्ने प्रश्न पहिले ल्याएँ। जस्तै पहिलो हिसाब गर्ने क्रममा मैले देखिरहेको छु कि पहिलो पद के छ त्यहाँ, पहिलो पद छ ए बराबर 2। अब समान अनुपात कति छ, समान अनुपात आर कति छ त T2 by T1, अर्थात् 4 का तल 2 भनेको 2 छ। कतिवटा पद छन्, 6वटा। संख्या n भनेको कति छ त 6 छ। अब यसको योग निकाल्नु पर्यो। योग कसरी निकाल्ने, कसको, 6वटा पदको। त्यसो भए एसएन को फर्मुला के हो? एसएन को फर्मुला हो A R power n minus 1 by R minus 1। हेर भाइ, आर यहाँ 1 भन्दा बढी छ, त्यही भएर R power n minus 1 by R minus 1 लगाए। अब यसमा ए को मान कति हो, 2 हो त 2, आर को मान कति हो त 2 हो त 2, पावर एन भनेको कति हो 6, त power 6 minus 1 upon 2 minus 1 भनेको कति आयो त 2 इन्टु are को पावर 6 भनेको कति, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64। त्यसो यो भयो 64 माइनस 1 बाई 1 आयो। यो भनेको कति आयो त 2 इन्टु 63, कति आयो 63 दुना 6 दुना 12 126। अर्थात् के आयो, पदहरूको योग आयो। कति आयो, 126 आयो। यस किसिमले हामीले जुन बेलामा ए आर र एन दिएको हुन्छ यस किसिमले गर्न मिल्छ। तर जुन बेलामा यस किसिमले दिएको छ, अब यस किसिमले दिँदाखेरि हामीले ध्यान दिनुपर्ने के भने पहिलो पद दिएको छ, आर पनि दिएको छ, अन्तिम पद पनि दिएको छ। के के दिएको छ रे दोस्रो प्रश्नमा? पहिलो पद दिएको छ, पहिलो पद ए कति दिएको छ 16, समान अनुपात दिएको छ, आर दिएको छ, कति दिएको छ 8/16, T2 by T1 भनेको 1 कामुनी 2 भनेको 0.5 दिएको छ। यसरी गरे पनि हुन्छ, या फ्र्याक्सनमा राखे पनि हुन्छ, एउटै कुरा हो। अनि अन्तिम पद पनि दिएको छ, अन्तिम पद एल कति दिएको छ 1 कामुनी 16 दिएको छ। अब योग निकाल भन्छ, पदहरूको योग निकाल भन्छ। त्यसो भए एसएन कति हुन्छ त 1। अब एसएन को फर्मुला के पढेका छौँ हामीले? हामीले पढेका छौँ के LR minus A upon R minus 1, A नै पढे। त्यसो भए एल भनेको कति हो 1 कामुनी 16, आर भनेको कति हो 1/2 माइनस ए भनेको कति हो, ए भनेको 16 बाई are भनेको 1/2 माइनस 1। अब हेर यहाँनिर हामीले अर्को फर्मुला यसलाई उल्टो बनाएर यसरी लेखे पनि हुन्थ्यो, A minus LR by 1 minus R, यसरी गरे पनि हुन्थ्यो। यसरी गर्दाखेरि यो ठुलो सङ्ख्या अगाडि हुन्थ्यो, यो सानो सङ्ख्या पछाडि हुन्थ्यो, घटाउन सजिलो हुन्थ्यो। यतिकै गरे पनि हुन्छ। कति आयो त 1/32 माइनस 16 बाई 1 माइनस 2 बाई 2, यो भनेको 32 इन्टु 16 कति आयो त 32 इन्टु 16 कति आयो, एलसिएम आयो 32 32। अब 16 दुना 32 गुणा 3, 16 3 48, 3 51 माइनस 1, तल आयो माइनस 1 बाई 2। अब यो भनेको त यहाँबाट घट्यो 511 माइनस 511 आयो बाई 32 इन्टु यो पनि माइनस 2 बाई 1 आयो, यो माइनस माइनस प्लस भयो भनेपछि कति आयो त 2ले 16 कति आयो 511 बाई 16। यो हाम्रो यसको सम आयो। यसरी हामीले जुन बेलामा पहिलो पद, अन्तिम पद र समान अनुपात थाहा छ भने त्यो बेलामा यस किसिमले हामी गर्न सक्छौँ। अब अर्को कति हो भनेर निकाल्नु छ। त्यसो भए अब हामीले के गर्ने त भन्दाखेरि एसएन को फर्मुला थाहा छ, एआर एएल र आर तिनटै थाहा छ हाम्रो।
त्यसो भए एसएन को फर्मुला हामी हालिदिउँ। एसएन बराबर LR minus A upon R minus 1, यो फर्मुला हालिदिने। कति हुने भयो? अब एसएन को मान कति राखौँ? 1533 बराबर एल को मान कति छ? 768 into are minus 3 by R minus 1। अब हामी के गर्नु पर्यो? क्रस मल्टिप्लाइड गर्नु पर्यो। क्रस मल्टिप्लाइड गर्दा के भयो त? 1533 इन्टु are minus 1 बराबर भयो 768 are minus 3। अब यसलाई गुणा गर्दा 1533, यो हाम्रो और लेख्दै जाने, 1533 are minus 1533 बराबर 768 are minus 3। अब आर आरलाई एकतिर ल्याउँ, के आयो त? 1533 are 1533 are minus 768 are बराबर भयो यो 1533 माइनस यता आएपछि प्लस भयो अनि माइनस 3। कति आयो त? यसबाट यो घटाउँ, 13मा 8 गयो 5, यो भयो 12, 12मा 6 गयो 6, यो भयो 4, 4 14मा 7 गयो 7। ठिक छ, जोडेर हेरौँ, 5 8 13 1, 6 1 7, 6 13 1, 7 1 8 7 15। ठिक छ। आर बराबर कति आयो त? 1533बाट 1530 आयो, 30 आयो। त्यसो भए आर बराबर कति आयो? 1530 डिभाइड 765, भाग गऱ्यो भने कति हुन्छ त? दुई पटक, यो भनेको 2 टाइम्स खान्छ। देयरफोर are को मान कति आयो? यसरी हामीले आर को मान हामी यसरी जब पहिलो पद अन्तिम पद समानुपात निकाल्नु छ भने योग दिएको छ भने यस किसिमले हामी निकाल्न सक्छौँ। अब म तपाईँहरूलाई एउटा यहाँ समस्या राख्छु। एकजना मानिसले पहिलो दिन रु 1 र प्रत्येक दिन अघिल्लो दिनको दोब्बर जम्मा भने प्रश्न छ, सातौं दिनमा कति जम्मा गर्छ? कति जम्मा गर्छ? प्रश्न यो आयो। त्यसो भए सातौं दिनमा कति जम्मा गर्छ भन्ने प्रश्न हेर्दा सबभन्दा पहिला यो 1 भनेको त सुरुको पद हो। त्यसो भए सुरुको पद भयो, जहिले पनि पहिलो पद हो यो, ए भनेको 1 भयो, रु 1। अब आजको तुलनामा भोलि दोब्बर भन्नाले आज यक्स गर्यो भने भोलि कति गर्नु पर्यो? 2x। त्यसो भए आर कति भयो? 2x by x, अर्थात् कति आयो त? 2 आयो। त्यसो भए समान अनुपात भयो, आर भनेको 2 भयो। अब कुन दिनमा? सातौं दिनमा भनेपछि पद सङ्ख्या एन सातौं दिनमा कति जम्मा गर्छ भने टिएन अर्थात् T7 बराबर वाट कति रुपियाँ जम्मा गर्छ त? T7 बराबर के हुन्छ? AR6 हुन्छ। एन माइनस 1 भने 7बाट 1 घटेर 6 भयो। त्यसो ए भने कति हो? 1। आर भने कति हो? 2 को पावर 7 भने कति आयो त? 2 को पावर 7 भनेको 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128, अर्थात् यो भनेको 128 रुपियाँ आयो। अर्थात् पहिलो दिन जसले 1 रुपियाँ जम्मा गरेको थियो त्यसले सातौँ दिनमा कति जम्मा गर्छ? 128 रुपियाँ जम्मा गर्नु पर्यो। त्यसो भए अब मैले सोधेँ दोस्रो प्रश्न कि 15 दिनमा जम्मा कति जम्मा हुन्छ? पन्ध्रौँ दिनमा अर्थात् टी एन भनेको 15 है, 15औँ दिनमा दिनसम्ममा जम्मा कति रकम जम्मा हुन्छ? जम्मा कति रुपैयाँ जम्मा गर्छ? यो प्रश्न मानेर मैले दिएँ। अब यो प्रश्नमा कति दिनमा? 15औँ दिनमा भन्नाले अब यो के को सम्बन्ध आयो? एसएन को सम्बन्ध आयो। त्यसो भए एस 15 निकाल्नु छ। त्यसो भए एस 15 कति हुने भयो त हाम्रो? ए भनेको ए आर पावर एन भनेको 15 माइनस 1 बाई are minus 1, यही फर्मुला होइन?
ARN minus 1 by R minus 1। त्यसो भए ए भनेको कति हो? 1 रुपैयाँ हो। आर भनेको कति हो? 2 हो। त 2 को पावर 15 माइनस 1 बाई are भनेको 2 माइनस 1 कति आयो त? यो भयो 2 को पावर 15 माइनस 1। 2 को पावर 15 भनेको कति हो? अब यसलाई 2 को पावर 15 हेर्नु पर्यो। 2 को पावर 15 भनेको 32,768 हुन्छ माइनस 1, यो कति आयो त? 32,768बाट यो भनेको 32,767। यति हाम्रो सम चाहिँ अर्थात् यति रुपैयाँ एक वर्षमा हाम्रो के अरे 15 दिनमा हाम्रो जम्मा हुन्छ। यस किसिमले हामीले यसलाई हल गर्न सक्छौँ, सम निकाल्न सक्छौँ। यही प्रश्नहरू हाम्रो श्री अनुक्रम अन्तर्गतमा समानान्तर र गुणोत्तर अनुक्रमका प्रश्नहरू तपाईँहरूलाई देखाएँ। यो मोडेलबाट हामीले किताबमा दिएका हाम्रो पाठ्यक्रम सिडिसीले दिएका पाठ्यक्रम अनुसारका प्रश्नहरूको समाधान हामी सजिलै गर्न सक्छौँ। केही समस्याहरू भए हाम्रो पिडिआई इन्स्टिट्युटको सम्पर्क नम्बरमा सम्पर्क गरेर यदि तपाईँहरूलाई समस्या पठाउनु भयो भने हामी तुरन्त त्यसलाई समाधान गरेर तपाईँहरूलाई सहयोग गर्न तयार हुन्छौँ। धन्यवाद।